म पनि अव्यवस्थित 2 वर्ष जेलको हो नि त अनुभव तपाईँले। के फरक पर्छ? धेरै कविता आउला, धेरै गीत लेखिएला, जेलमा त धेरै रचना हुन्छ,
त्यहाँ पनि एउटा स्पोन्सर गरौँ।
त्यहाँ पनि गरौँला। त्यहाँ त्यस्तो भएछ भने म विमोचन गर्नु जेलमै आउला, के फरक पर्यो? अब नलडौँ, अगाडि नबढौँ, देश डुब्ने खतरा छ। बढौँ, जीवन डुब्ने खतरा छ, जीवन डुबे डुब्छ। म चाहिँ त्यहाँसम्म आँट गर्छु देशको निम्ति। हिजै पनि जीवनको राजीनामा लेखेको मान्छे आजै पनि लेख्न तयार छु। गीत गाउँछु क्या गाउँमा दाई दिदीहरूले, गरिबलाई नगर हेला छेउको सियो माझैमा कोही बेला। अब हामी पनि माझामा पक्कै पनि हुनेछौँ यसपालादेखि भन्ने म आफूलाई विश्वास छ। आजको दिन राम्रो गरौँ, भोलि त्यसै राम्रो हुन्छ। पदको पछि मात्रै नकुद्नु, पद त खोजेर आइहाल्छ आफू इमान्दारी भएपछि। आफू जब इमान्दारी हौँ, जब आफूसँग क्षमता छ भने पद आफै खोज्दै आउँछ। आफ्नो स्वार्थको लागि चाहिँ हामीले काम गर्नु भएन। हार्दिक न्यानो नमस्कार म व्यक्त गर्न चाहन्छु। निगमको इतिहासको यो यात्रामा मलाई लाग्छ आजको दिनबाट हाम्रो ओह्रालो यात्रा अन्त भएको छ। शिखरबाट ओह्रालो जब लागिन्छ, ढिलो चाँडो एक दिन ऊ फेदी त पुग्नै पर्छ। मलाई लाग्छ हाम्रो यात्रा ओह्रालोको यात्रा अब अन्तिम भएर हामी उकालोको यात्रा आजदेखि प्रारम्भ गर्दैछौँ। वर्षौँ वर्षको हाम्रो निगमको अनुभवसँगै प्राप्त भएको ज्ञान र हाम्रो सम्पत्तिको हामी सही सदुपयोग गर्नेछौँ र खालि त्यो ज्ञान र अनुभवमा र हाम्रो सम्पत्तिमा अलिकति प्रविधि चाहिँ हामीले थप्नुपर्छ। यति कुरा हामीले मिलायौँ भने मलाई लाग्छ साँच्चै हाम्रो निगम गौरवको विषय बन्नेछ। सबैले इमान्दार भएर लागौँ, एक वर्ष सबैले इमान्दार हौँ, यसले दिने परिणाम हामी अर्कै ठाउँमा पुग्छौँ जस्तो मलाई लाग्छ। हाम्रो देशको अनुहार अर्थात् रूपै भनौँ अन्तर्राष्ट्रिय जगतमा देखाउने निगम हो। यो निगमलाई राम्रो बनाउनु पर्छ भन्ने मेरो मात्रै होइन, अहिलेको वर्तमान प्रधानमन्त्रीको पनि सपना हो, जसले हाम्रो राष्ट्रिय ध्वजा बोकेर संसार घुम्ने गर्छ, जसले हाम्रो इतिहास र हाम्रो वर्तमानको गौरवलाई प्रस्तुत गर्ने गर्छ। त्यस कारणले निगम हामीले बनाउनै पर्छ। अब अहिले जतिखेर म मन्त्री भएको थिएँ, अहिले एक वर्षदेखि पनि पार भइसकेको छ। मानिसहरूले भन्ने गर्थ्यो र सुनिन्थ्यो पनि, देखिन्थ्यो पनि, अनुभूति पनि हुन्थ्यो। सबभन्दा ठुलो चुनौती वायुसेवा निगम, जसले सफलता र असफलताको मार्गचित्र निर्माण गर्नेछ भनेर म आफूलाई पनि लाग्थ्यो। तर यो वर्ष दिनको अनुभवले हामी पछि हटेका छौँ जस्तो मलाई लाग्दैन। कछुवाकै गतिमा भए पनि हामी अगाडि बढिराखेका छौँ। यो एक वर्षमा निगमले आफ्नो व्यवस्थापन खर्चबाट रकम उधारेर तिरेको ऋणको उदाहरण, वर्षौँदेखि सेतो हात्तीको रूपमा चित्रण गर्दै आएको चिनिया जहाजको निकास दिने कुराको साहस र आँट, अनि हामीले दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अगाडि बढाइएको कुरा होस् या अन्तर्राष्ट्रिय र हाम्रो टङ्क रुटमा पनि उड्ने जहाजहरूको लिज प्रोसेस अब अन्तिम अन्तिम चरणमा पुगेको कुराले होस्, हामी ढिलो भए पनि अगाडि नै बढेका छौँ। तर आज हामीले आफ्नै सम्पत्तिमाथि जे कुरा भूमि पूजन गरेर, भूमिको पूजा गरेर अर्थात् मातृको पूजा गरेर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ आजदेखि निगमको गाडीमा गियर चेन्ज हुनुपर्छ। मलाई लाग्छ आजदेखि गियर चेन्ज भएको छ, यसले अब स्पिड चाहिँ लिन्छ भन्ने मलाई विश्वास छ। सबैले एकचोटि बल गरौँ, मलाई आशा छ। हुन त अस्ताउन लागेको घाम पनि रातै हुन्छ, उदाउँदै गरेको घाम पनि रातै हुन्छ, तर त्यसको गुण र विशेषता फरक हुन्छ। अस्ताउँदै गरेको घामसँग उसको राप हराउँदै गएको हुन्छ, उदाउँदै गएको घामसँग उसको राप बढ्दै गएको हुन्छ। त्यसकारणले अब हामी एकचोटि अस्ताएर उदाउँदै गरेको घाम हो। हाम्रो भविष्य उज्जवल छ, हामीसँग यति धेरै सम्पत्ति छ र हामी एउटा उदाहरणीय मान्छेले हेर्नै पर्ने, जान्नै पर्ने, बुझ्नै पर्ने एउटा हामी यहाँ संरचना निर्माण गर्नेछौँ। र हाम्रो काठमाडौँकै अझ मुटुमै भएको न्यु रोडको जग्गालाई पनि व्यावसायिक प्रयोजनमा हामी लाउनेछौँ। सधैँ हामी दुखी भएर बस्दैनौँ। सानोमा गीत गाउँथ्यो क्या गाउँमा दाई दिदीहरूले, गरिबलाई नगर हेला छेउको सियो माझैमा कोही बेला। अब हामी पनि माझामा पक्कै पनि हुनेछौँ यसपालादेखि भन्ने म आफूलाई विश्वास छ। र यो निगम देशकै अनुहार हो, यो मन्त्रालयको अनुहार हो। यसमा दाग लाग्यो भने मन्त्रीमाथि दाग लाग्छ। कुनै पनि हालतमा किन्तु परन्तु कुनै पनि हालतमा यो अनुहारमा दाग देखिनु हुँदैन भनेर म आफू लागेको छु। किनभने एकातिर यो मन्त्रालयको आफ्नै अनुहार पर्यो, यो देशकै अनुहार पर्यो, अर्कोतिर मेरो आफ्नो जिन्दगीमा सबभन्दा पहिला मैले चढेको जहाज नै वायुसेवा निगमको जहाज हो। मेरो बुवाले चढाउनु भएको थियो बोइङ 737 भन्नुहुन्थ्यो बुवाले चाहिँ, हजुर 727 रहेछ।
727।
मलाई बुवाले चाहिँ 737 बोइङको जहाज चढेर हामी आएको भन्नुहुन्थ्यो। अहिले मेरो बुवा हुनुहुन्न। एकदमै मैले मेरो बुवालाई यो जहाजको विषय जब आउँछ सम्झिरहन्छु। हामी नारायण थानको एउटा गाउँमा बस्थ्यौँ, बस्तीमा मन्त्री हुनुभन्दा अगाडि मेरो बुवा चाहिँ प्यारालाइज हुनुहुन्थ्यो र मैले व्हिल चेयरमा उहाँलाई बाहिर निकाल्दाखेरि त्यहाँदेखि पर एउटा खोला छ, माथिबाट तारेभिरबाट झर्ने खोला, त्यो खोला देखाउनु ल्याउँथेँ र उहाँले आफ्नो मुख नलागी नलागी जहाज आकाशमा देखेपछि उहाँ आकाशमा हेर्नुहुन्थ्यो र 737 चढेर हामी पनि आएको मलाई पोहोरसम्म भन्नुहुन्थ्यो। अस्ति म त्यही ठाउँमा गएँ, खोलाको बाढी देखाउँथेँ, उहाँ रमाउनुहुन्थ्यो, पुरानो कुरा सम्झिनुहुन्थ्यो। मेरो बुवा त बितेर जानुभयो, त्यही खोलाको पानीले खरानी सायद गङ्गा पुऱ्यायो होला। आज अस्तित्व छैन मेरो बुवाको। काम बाहेक, सम्झना बाहेक खोला त बगिराखेको रहेछ। हामी पनि एक दिन छिटै, हामी 100 वर्षभन्दा बढी हाम्रो कन्ट्याक्ट छैन पृथ्वीमा, 100 वर्षभित्रैमा हाम्रो लिज तोडिन्छ,
अलिक त्यो त बढी छ, त्यो त अलिक बढी भयो।
100 वर्ष चाहिँ म्याक्सिमम। हामी कोही प्रभावशाली ढङ्गले अदालतमा वकालत गर्छौँ, प्रभावशाली ढङ्गले यो बोर्डको नेतृत्व गर्छौँ, हामी पाइलोट छौँ, कोही कोही हामी अरू नै काम गर्छौँ, तर पनि हामी अन्तिममा मर्छौँ।
एकदम भएको कुरा, थिङ्क पोजिटिभ।
कति भयानक छ मृत्यु। तर हामी मरेको दिन पनि हामीले मरिसकेपछि पनि बनाएको संरचना रहिरहन्छ। त्यो पृथ्वीको हावा, त्यो रिङ रोडको गाडी त्यसरी नै कुदिरहन्छ। हामीले मृत्युलाई सम्झ्यौँ र प्रेरणा लियौँ। अब अस्ति मैले समितिको बैठकमा यो साह्रै अव्यवस्थित भयो भनेर निगममाथि आलोचना भयो। मैले भनेको छु अव्यवस्थित त म पनि अव्यवस्थित, किनभने मेरो मनोविज्ञान अव्यवस्थित, कानुन बनाउने संसद अव्यवस्थित छ, पार्टी चलाउने के भन्ने चाहिँ सारा नीति निर्माणको निम्ति लागेका पार्टीहरू अव्यवस्थित छ। हामी अहिले अव्यवस्थित छौँ। अव्यवस्थितको बिचबाट हामी अघि बढौँ। अब निगममा गरेको योगदान त बाँचिरहन्छ, तपाईँको त कविता गीतहरू पनि रहिरहन्छ। अनि म कसरी अव्यवस्थित छु भनेर मैले भन्दा म बिहान 7:30 बजी कार्यालय आइपुग्छु अफिस, र हाम्रो अफिसमा पस्दाखेरि तपाईँहरूलाई पनि याद होला, भर्याङमा दुईटा ऐना राखिएको छ र त्यो ऐना मैले राखेको होइन, पहिल्यै थियो। अनि त्यो ऐना म हेर्छु र सम्झिन्छु कि तिमी भनेको युद्धको सिपाही हौ, एकछिनमा तिमी मर्न पनि सक्छौ, मारिन पनि सक्छौ, अर्थात् पद छोड्न पनि पर्छ तिमी। र आज तिमी यो कुर्सीमा बस्न जाँदैछौ, आजको दिन चाहिँ राम्रो काम गर्नु भनेर म आफूलाई बुझाउँछु। हामीले आजको दिन राम्रो गरौँ, भोलि त्यसै राम्रो हुन्छ। पदको पछि मात्रै नकुद्नु, पद त खोजेर आइहाल्छ आफू इमान्दारी भएपछि। आफू जब इमान्दारी हौ, जब आफूसँग क्षमता छ भने पद आफै खोज्दै आउँछ। पदको पछाडि जब लागेपछि मान्छे आफू विघटित हुन्छ, सपना भाँचिएको दिन ऊ मूर्छित हुन्छ।
उसलाई निन्द्रा लाग्दैन। मान्छेको जात त अनौठो जात रहेछ नि, भाँडा पो दुईटा भएपछि मात्रै ठोकिएर बज्दो रहेछ, मान्छे त एक्लै बजेको बजेकै गर्दो रहेछ, बजेको छ हिँडेको छ, सुत्नै नहुने। त्यस कारणले सबभन्दा पहिला हाम्रो शत्रु छ भने बाहिरीलाई नदोषौँ। केही बाहिरको कारणले पनि, केही हाम्रो आन्तरिक कारणले पनि हामी कमजोरी भयौँ। तर कमजोरी र बलियो द्वन्द्ववादको नियम हो, मृत्यु र जीवन द्वन्द्ववादको नियम हो, उज्यालो र अँध्यारो द्वन्द्ववादको नियम हो, यो सार्वभौमिक नियम हो, योभन्दा पर कोही जान सक्दैन। अहिलेसम्म हामी कमजोर भयौँ, अब न हामीलाई इतिहासले क्षमा दिन्छ, केहीले क्षमा दिँदैन। हामी अब बलियो बन्नुको अर्को उपाय छैन। त्यस कारणले अब हामी बलियो हुन्छौँ। अब धेरै कुराहरू छन्, अब गर्दै जाँदाखेरि अब यो धेरै कुरा नगरौँ। आजको यो शुभ कार्य हामीले गरेको छौँ, शुभ ढङ्गले नै यसलाई अगाडि बढाउँ। अब असन्तुष्टिले मात्रै, चिन्ताले मात्रै हामी अगाडि बढ्दैनौँ। अघि अध्यक्षज्यूले भन्नुभएको छ, सपना देख्नुपर्छ, निधाएर होइन। सपना नदिनाई देख्नुपर्छ र सपनाले मान्छेलाई अझ निदाउनु दिँदैन, मान्छेलाई अझ सक्रिय बनाउँछ। सुन्दर भविष्यको निम्ति हामी अघि बढौँ। तपाईँहरूसँग यति धेरै क्षमता छ, ज्ञान छ, अनुभव छ, साथसाथै यति धेरै सम्पत्ति पनि छ। यसको सही सदुपयोग गरेर हामी समृद्ध बनाउँ, हामी देशको एउटा उदाहरण बनाउँ भन्ने पनि लाग्छ। मिडियाको साथीहरू पनि यहाँ हुनुहुन्छ, फेरि त्यो मलाई सोधि नै हाल्नुहुन्छ होला, अहिले फेरि भन्छु। एकातिर यसरी निगमलाई बनाउने भएर तत्तिएर लागि छ, अर्कोतिर फेरि व्यवस्थापन करारको निम्ति पनि कुरा चल्दैछ, के हो भनेर आउला। त्यो अध्ययन हो, अध्ययन त हामीले सबैतिर गरिराख्नुपर्छ। हाम्रो अस्तिको प्रतिवेदनमा स्पष्ट उल्लेख छ, यही संरचनाबाट हामी एकचोटि जोड गरौँ र यही संरचनाबाट जोड गरिएन भने, सकिएन भने करार व्यवस्थापन पनि जानुपर्छ भनेको हो। त्यसलाई पनि ढिलो नगरौँ, त्यो पनि एउटा सम्पत्तिको रूपमा रहिरहन्छ। हामी त्यहाँ पनि जान्छौँ र यहाँ पनि हामी बल गर्छौँ। त्यस कारणले यहाँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको अगाडि म छु। जस्तो सुकै दुःखमा, कष्टमा, आँधीहुरीमा म ढाड फर्काएर भाग्ने चाहिँ छैन। कोही नडराउनु होला। कतिपय ठाउँमा कानुनहरू अस्पष्ट हुन्छन्, त्यसमा चाहिँ गुड फेथ भन्छ नि, जनता र देशको पक्षमा आँट गर्नुपर्छ, अगाडि जाने। धारा मात्रै लेखेर हुँदैन, पछि हट्ने कुरा चाहिँ हुँदैन। हामी त पहिला गीतै गाएर आएको होइन, हट्ने होइन, डटी लड्ने नेपालीको बानी हुन्छ, डटी लड्ने हो हामी। हाम्रो स्वार्थको लागि पो हामीले गर्नु हुँदैन, देशको स्वार्थको निम्ति हामी जति पनि लड्नु पर्यो। अहिले जगजगी पनि मान्छन् मान्छेहरू, अब नलडौँ, अगाडि नबढौँ, देश डुब्ने खतरा छ, बढौँ जीवन डुब्ने खतरा छ, जीवन डुबे डुब्छ। म चाहिँ त्यहाँसम्म आँट गर्छु देशको निम्ति। हिजै पनि जीवनको राजीनामा लेखेको मान्छे आजै पनि लेख्न तयार छु। तपाईँहरू कोही नडराउनुहोस्, आफ्नो स्वार्थको लागि चाहिँ हामीले काम गर्नु भएन। त्यो त एक दिन इतिहासले मूल्याङ्कन गर्छ गर्छ। 35 वर्ष अनुभव भयो, 30 वर्ष अनुभव भयो, 2 वर्ष जेलको पनि त अनुभव होस् तपाईँहरू, के फरक पर्छ? धेरै कविता आउला, धेरै गीत लेखिएला, जेलमा त धेरै रचना हुन्छ,
त्यहाँ पनि एउटा स्पोन्सर गरौँ राखौँ।
त्यहाँ पनि गरौँला। त्यहाँ त्यस्तो भएछ भने म विमोचन गर्नु जेलमै आउला, के फरक पर्यो? त्यसमा कोही नडराउनुहोस्, तर आफ्नो हितमा गरियो भने चाहिँ फसिन्छ है। त्यो पनि इतिहासले एक दिन मूल्याङ्कन गर्छ। आफ्नो हितमा चाहिँ नगरौँ, देशको हितमा, निगमको हितमा चाहिँ हामीले अगाडि बढ्ने सङ्कल्प गरौँ, आँट गरौँ। र फेरि पनि जोडसँगले भन्छु, आजदेखि हाम्रो ओह्रालोको यात्रा सकेर शिखर चुम्ने उकालोको यात्रा सुरु भएको छ। धन्यवाद।